बालेन सर, मैले एकदम नरम तरिकाले सोधेँ बालेन सर तपाईँ प्रश्नबाट किन भाग्नुहुन्छ भनेको ज्यापै समातेर झ्याप्पै नै पछार्नु। उहाँले टेक्नु नै खोज्नु भएको थियो क्या, टेक्नु खोज्नु भएको थियो, म हतार हतार गरेर जोगाएँ। त्यहाँ अरू साथीहरूको पनि सपोर्ट भएको भएदेखि म उहाँलाई पछ्याउँथेँ। तर त्यो कस्तो थियो भने सेक्युरिटी थ्रेट पनि तपाईँले उठाएको प्रश्नमा एउटा प्रश्न चाहिँ के थियो भने उहाँलाई दिएको सेक्युरिटी देख्दाखेरि चाहिँ नि उहाँ मेड इन नेपाल होइन कि भन्ने चाहिँ मलाई पनि लाग्यो होइन। अनि त्यो उहाँको अगाडि पछाडि हिँड्ने जो छ नि आसेपासे, त्यो डर लाग्दैछ क्या। त्यहाँ मैले प्रतिकार गरेको भने त्यो ममाथि भौतिक कारवाही हुन्छ होला। अब त्यो पत्रकार साथीहरूले थाहा पाउनु भएन क्या, स्थिति त्यही थियो।
ती मान्छे उहाँको अघि पछि हिँड्ने मान्छे चाहिँ स्थानीय जस्तो देखिन्छन् कि आयातित जस्तो देखिन्छ?
होइन, उहाँकै गाडीमा हिँड्ने भन्नुहुन्छ त्यो वासिम अन्सारी, उहाँले प्रमाणित भयो भने तपाईँको म किनि नै दिन्छु पनि भन्नुभएको छ। त्यसपछि प्रतिक्रिया पनि दिएको छु उहाँकै कार्यकर्ताले होइन।
ए अँ।
नेपाली नै होला नि सर। अब हामी फेरि कालो छाला देख्ने बित्तिकै नेपाली होइन कि भन्ने कुरो हाम्रोमा छ होइन, त्यसरी त जानु हुँदैन होला। अनि उहाँको चाहिँ नागरिकताहरू त चेक गरिएको छैन।
जे होस्, मैले तपाईँलाई के अरे केही सोध्न चाहेको कुरा चाहिँ जस्तै म चाहिँ नि अब तपाईँहरूले मलाई कस्तो देख्नुहुन्छ, म चाहिँ पत्रकारदेखि भाग्दिनँ, प्रश्नदेखि भाग्दिनँ। कहिलेकाहीँ अब चित्त बुझ्दो उत्तर तपाईँहरूले खोजे जस्तो उत्तर त अब आउँदैन होइन, अब आफ्नो तपाईँको चाहिँ नेचर अनुसारको हुन्छ। तर जुन तपाईँमाथि भएको जुन एक खालको दुर्व्यवहार छ नि पत्रकारमाथि गरेको, यसको चाहिँ निन्दा गर्छु र जुन खालको तपाईँले भन्नुभयो अब यो अहिले बालेन शाह भनेको एउटा उम्मेदवार मात्रै हो होइन, not more than that क्या होइन। तपाईँको निवर्तमान मेयर, म पनि निवर्तमान मेयर। अनि उसको अघि पछि सेक्युरिटी जुन देख्दाखेरि चाहिँ होइन, त्यो तपाईँले भने जस्तै सबैले बुझेका छौँ हामीले होइन। अब मैले भन्न खोजेको यति मात्रै हो कि पत्रकारलाई सम्मान गर्नुपर्छ। मैले तपाईँलाई अब प्रश्न सोद्धाखेरि कहिल्यै पनि त्यस्तो खालको उत्तर त मैले दिइनँ होला, तपाईँको क्यामेरा अथवा ए भन्ने खालको त भएन नि त, त्यो हो। र स्वतन्त्र पत्रकारिताको पक्षमा हामी बस्नुपर्छ। पत्रकार पनि तर स्वतन्त्र हुनुपर्छ। तपाईँ त स्वतन्त्रै हो नि, यता देखाइदिनु स्वतन्त्र होइन, स्वतन्त्र पत्रकारले मात्रै तपाईँको चाहिँ नि सही र गलत बिचको फरक छुट्याउँछ र दुध र दुध, दुधलाई दुध, पानीलाई पानी होइन भनेर चाहिँ नि गर्न सक्छ। र तपाईँमाथि भएको दुर्व्यवहार प्रतिको निन्दा होइन, यसलाई चाहिँ हामी श्रम संस्कृति, पुरै श्रम संस्कृतिले, पुरै पार्टीले चाहिँ निन्दा गर्छ। सधैँभरि निष्पक्ष भएर, निडर भएर होइन, न डगमगाई न अकमकाई, कुरा बुझ्नुभयो नि, न डगमगाई न अकमकाई प्रश्न सोधिरहनु है, त्यो छ।
यो घटनाले के भयो भने अर्को केपी ओलीजीले पनि इन्टरभ्यू लिन पुगेको थियो होइन, त्यसपछि रोक्नु भएको थियो।
ए
म चाहिँ सबैलाई नै सोध्नु यो पनि खोज्छु कि अब स्वतन्त्रताको कुरा गर्ने वास्तवमा म स्वच्छ मात्रै पत्रकार होइन, म त व्यवसायी हो,
सरी।
थाहा छ, थाहा छ, आवश्यक छैन तपाईँलाई।
तपाईँलाई थाहा छ होइन, मलाई छैन त्यो। अनि त्यो कति भ्युज जान्छ, अब यो 99 गाली पनि गर्नु, हजारवटामा 999 गाली आउँछ क्या समाजमा,
हिँड्यो अब।
आउँछ।
सेवा हिँड्यो अब।
त्यो विचलित हुने कुरो पनि भएन होइन। त्यो भएको कारणले मैले चाहिँ देखेको चाहिँ के भने जस्तै बिबिसीको पनि आफ्नो धार छ क्या, सिएनएनको पनि आफ्नो धार छ, अल जजिरा भन्ने छ नि, त्यसको आफ्नो आफ्नो धार छ।
तिन कुने।
तर उसले लेखेको न्युज चाहिँ निष्पक्ष छ कि छैन भन्ने कुरा हो। त्यो आस्था चाहिँ हरेकमा हुँदो रहेछ।
20 मिनट।
मैले चाहिँ अहिलेसम्म राखिनँ, नयाँहरूलाई नै अहिले पनि मैले मेरै बुवा मम्मीलाई पनि कस्तो भनिरहेको छु भने एकदम निष्पक्ष भएर गर्दाखेरि एकचोटि नयाँलाई नै
सारा
गरेन भने चाहिँ फेरि एमाले काङ्ग्रेस माओवादी भन्ने नयाँलाई एकचोटि परीक्षण गर्नुहोस्।
थोरै दुईजनाको फोटो चाहिँ लिनु मन थियो, अलि होचो भइरहेछ कि।
विश्वविद्यालयमा चारचोटि फेल भयो भने पढ्न नपाउने, उहाँहरू कतिचोटि फेल हुनुहुन्छ? मैले त बारम्बार सुदन किराँतीलाई पनि सोधेको छु, त्यति साह्रो नपेल्न पनि भनेको छ मेरै समुदायको साथीहरूले। तपाईँको पार्टीको अध्यक्ष कति वर्ष अध्यक्ष भएपछि पार्टी बन्ने, देश बन्ने, अनि कतिपटक प्रधानमन्त्री बनेपछि देश बन्ने त हो किन भन्नु त?
देश हो
हामीले पटक पटक पुराना दलका शीर्ष नेताहरूलाई अब शीर्ष किन भनेको, काम राम्रो गरे भए त शीर्ष भन्नु पऱ्यो, म त शीर्ष भन्नै मन पराउँदिनँ।
हो
उहाँले 7 सालको क्रान्ति गर्नुभयो, 62 63 गर्नुभयो, 46 साल गर्नुभयो, पञ्चायत फाल्नुभयो हो नि, यो तन्त्र त खोल्नु भएको हो नि त। उहाँलाई हामीले धन्यवाद दिएको हो नि। तर तपाईँहरूले अब रूपान्तरण सहितको पुस्तान्तरण गर्नुहोस् है, उमेरको मात्रै कुरा होइन नि।
हो
अब तपाईँहरूलाई छोडिदिनुहोस् है भन्दाखेरि मिडियाले निराशा मात्रै बेचेको हो कि, हो किन सर?
हो त।
उहाँले पुस्तान्तरण मात्रै गरिदिएको थियो भने नि आज यो घटना घट्थेन कि। पुरानो दल त पुरानो दलप्रतिको वितृष्णा थियो नि, यो त वितृष्णा मात्रै होइन, विघटनै गरिदिएको हो जेनजी आन्दोलनले त।
विघटन गर्दै विघटन विसर्जन छैन, फेरि कमब्याक हुन खोज्छ,
विघटन हो नि सर, यो त विसर्जन हो यो, तर अझै पनि स्वीकारेको छैन। मैले केपी ओलीको स्वदेशीहरूलाई भनेको छु, तपाईँको पार्टीको अध्यक्षले
हो फेरि गठबन्धन गरेर भए पो आउने अरे त,
प्रचण्डलाई गएर ढल्न गइसक्यो।
होइन? त्यस्तो छ। हुन्छ, तपाईँलाई चाहिँ नि भएको जुन खालको एक खालको दुर्व्यवहार छ मिडिया होइन, त्यसप्रति चाहिँ हाम्रो आपत्ति छ। संस्कृतिले चाहिँ सधैँभरि पत्रकारको हक अधिकारको लागि बोल्छ, बोल्नेछ, किनभने स्वतन्त्र पत्रकारिता हुनुपर्छ। हामी भनेको जनताको प्रतिनिधि, हामीलाई जनताको प्रश्न राख्नु छ होइन। तपाईँको मनको त राखेको होइन होला, मलाई अहिलेसम्म प्रश्न राखेको छ। कहीँ कतै अन्तरकुन्तर के कस्ता मान्छेहरूले के बोल्दैछन् भन्ने कुरा रिसर्च गरेर त्यो मान्छेहरूको भावना अनुसारको प्रश्न तपाईँले राख्नुपर्छ र त्यसले गर्दा जनताको प्रश्न दह्रो खरो राख्नु होला। मैले फेरि एकचोटि दोहोऱ्याएँ, न अकमकाई न डगमगाई है, निडर भएर निर्भीक भएर अगाडि बढ्नुहोस्।
मैले माननीय विजय कुमार राईलाई पनि सोधेको छु, खानेपानी जो एडिबीको खानेपानीमा कति कमिसन खानु भएको छ?
हजुर हजुर,
खोइ कुमार राई प्रदेश कोशी प्रदेशको सांसद माननीयलाई भर्खरै सोधेको छु, एडिबी खानेपानीमा।
विजय भन्नाले ए ए अँ अँ ए अँ अँ यसमा चाहिँ मेरो भनाइ के छ भने नि, यो कुरा निकालिहाल्नुभयो कि अब मैले नै कतिचोटि धाएँ होइन, यो एडिबीको होइन अहिलेको चाहिँ कुरा गरेको, कतिचोटि निवेदन दिएँ, कतिचोटि गएँ, थुप्रैचोटि गएँ, त्यहाँ पनि अब चेन्ज भइरहने, माथि सँगै तल पनि चेन्ज हुन्छ नि प्रदेशमा पनि। अनि पटक पटक धाएर खानेपानी मन्त्रालय मुख्यमन्त्रीले मन्त्रीले नै हेर्ने प्रयास त प्रदेशमा त उहाँलाई धाउँदा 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 गरेर तिनवटा बोरिङ होइन लगायो। अहिले तपाईँको चाहिँ नि अस्तिको दिन जनक ऋषिले के भन्दै रहेछ भन्दाखेरि त्यो पनि मैले भन्नुपर्छ यहाँ, के अरे भनिसकेको पनि छु इनफ्याक्ट। जनक ऋषि चाहिँ फेरि किन रिसायो भन्ने कुरा पनि छ अर्को कुरा होइन। अब त्यो तिनवटा वेल खन्यो है, तपाईँहरूले यस्तो कुराहरू उठाउनुपर्छ, किनभने मैले देखेको तपाईँले मात्रै उठाउनु सक्नुहुन्छ जस्तो लागिरहेछ है मलाई, त्यसले गर्दा अलिकति विश्वास पनि छ। तर त्यसो हुँदाखेरि फेरि तपाईँको छैन मलाई प्रश्न सोध्न बन्द गर्नुहोस् भन्न खोजेको होइन है, यो इन्टरभ्यूमा त्यो नजाओस्, फेरि प्रश्न सोध्नुपर्छ। हामी यस्तो जनताको काम गर्ने सार्वजनिक पद धारण गर्छौँ भन्ने मान्छेले सोधेर अनि मात्रै हामी लाइनमा पनि आउँछौँ क्या, हामी जस्तो मान्छे। हुन त मलाई त त्यो खाँचो छैन होला तथापि। अब तिनवटा वेल खनियो, तल के अरे सेउतीको तपाईँको चाहिँ नि पुल अलिकति पारिपट्टि एउटा खनियो, त्यहाँ हेर्नु गएको पानी निस्केको थिएन। अनि बिचमा यतापट्टि तपाईँको चाहिँ नि उमा अलिकति माथि निलो घर छ, त्यहाँदेखि उतापट्टि तल गएर पर गएर एउटा वेल खनियो, त्यहाँ टेस्ट हेर्नु गएको धमिलो पानी आएको, धमिलो पानी आएको है। अस्ति हामी त्यो माननीय प्रदेशको माननीय सरहरूसँग पनि गयौँ होइन, विजय दाई, हाम्रो के अरे रमेश दाई लगायत सबैजना गयौँ, दिनभरि धमिलो पानी आयो है। अनि यता गएको यताको भएको थिएन रेडी, अनि त्यो अवस्था थियो। अनि मैले के भने भन्दाखेरि अब टेक्निकल अडिट चाहिँ नहुँदो रहेछ क्या यो देशमा है, त्यो चाहिँ साह्रै गलत। अब जस्तै तपाईँले 1 केजी चामल किन्न पठाउनुहुन्छ अरे, अब 1 केजी चामल किन्दा त तपाईँले त्यहाँनिर हेर्नुहुन्छ भने होइन है, के अरे 1000 ग्राम भयो कि भएन, केजी भयो कि भएन भनेर हेर्नुहुन्छ भने यत्रो ठुलो तपाईँको चाहिँ लगानीमा गरेको कुरा टेक्निकल अडिट हुनुपर्छ। टेक्निकल अडिट बिना चाहिँ हामी जोड्दैनौँ भनेर मैले त्यतिखेरैदेखि भन्दै आएको। अब उहाँहरूले एउटा पम्प दिने भनेर भन्नुभयो, त्यो पम्प टेस्ट गर्नु खोजेको हप्ता 10 दिनमा बिग्रियो। अब हप्ता 10 दिनमै बिग्रिने पम्प कस्तो लिएको होला भनेर चाहिँ मैले टेक्निकल अडिट नगरिकन चाहिँ यो जोड्नु हुँदैन भनेर भनेको। अहिले के अरे त्यो हाम्रो तल जनक ऋषिले चाहिँ बडो शैली मिलाएर निवर्तमान राजलाई भाइले जोड्नु भएन भन्ने खालको बनाउनु भएको रहेछ क्या, अचम्म लाग्छ। त्यो मान्छे चाहिँ मसँग किन रिसाएको, त्यस्तो पत्रकार चाहिँ नबन्नुहोस् तपाईँलाई होइन। कतिन्जेल पत्रकारिता गर्नुहुन्छ त्यतिन्जेल मेरो तपाईँको चाहिँ शुभकामना छ, मेरो अनुरोध पनि छ तपाईँलाई कि त्यो खालको पत्रकार चाहिँ बन्नु हुँदैन।
अब एउटा मौका सोध्नुपर्छ,
उहाँ सुन्नु न, उहाँ सुन्नु न, एउटा केशव खै के भन्ने मान्छे रहेछ पहिलाको निकै केशव के भन्ने रहेछ।
फास्ट
त्यो मान्छेले के भन्यो भन्दाखेरि हर्कसाम तिलक राई हुँदाखेरि तिलक राईले छोड्दै गर्दाखेरि खानेपानी बोर्डमा 7 करोड जति पैसा थियो है, त्यसको हिसाब किताब के भयो भनेर उहाँले चाहिँ नि ट्याक्क चाहिँ नि बोल्नुभयो। म भर्खर तपाईँको के भन्छ अरे निर्वाचित भएर गएको 15-20 दिन यस्तो केस भएको थियो होला। अरे 7 करोड भन्छ, म करोड यस्तो मात्रै हिसाब दियो। मैले लेखालाई तुरन्त बोलाएँ, बोलाएर सोधेँ कति हो त खासमा ब्यालेन्स छोडेर गएको, म आउनुभन्दा अगाडि कति थियो भन्दाखेरि सबै कुरा ट्रान्जेक्सन्समा देखिहाल्छ नि सर, होइन 2 करोड मात्रै हो भनेर लिखतमा साइनै गरेर दियो मलाई, यही हो आधिकारिक। अनि मैले त्यो पत्रकारलाई आउनुहोस् है यहाँ, मलाई के अरे सघाउनु, अब तपाईँले 7 करोड भन्नुभयो, 5 करोड कहाँ गएको रहेछ, कि त मेरो लेखाले झुट बोल्यो कि त तपाईँले झुट बोल्नु भनेर भनेको। ए मलाई त बोल्नै दिएन, अभिव्यक्तिको अधिकारमा अङ्कुश लगायो भनेर। उसले इन्डाइरेक्टली के भन्दैछ भन्दाखेरि हर्क साम्पाङले 5 करोड घोटाला आउने बित्तिकै गर्यो भन्दैछ नि त त्यहाँ, होइन? मैले त त्यो बुझेँ। त्यसले गर्दा मैले उहाँलाई जवाबदेही बनाउने कि नबनाउने? जवाबदेहिता भनेको चाहिँ आफूले बोलेको कुराको जिम्मेवारी लिनु पऱ्यो नि त, होइन? मैले आज बोल्दैछु भने जिम्मेवारी लिनु पऱ्यो मैले। त्यहाँ पर गएर चाहिँ भोलि दबाब प्रभावमा परेर होइन भने त म त मान्छे भइनँ भनेर मैले भनेको। मलाई बोल्नु दिएन भनेर मानव अधिकार पनि गएछ, अनेक गएछ। मानव अधिकारले आएर यहाँ मेरो तपाईँको स्पष्टीकरण पनि लियो, अचम्म लाग्यो है। अनि त्यतिखेर चाहिँ जनक ऋषि चाहिँ तपाईँको यो पत्रकार